यहाँ चाहिँ यो कुखुराहरू चाहिँ सट्ट यो प्राकृतिक रूपमै चरन मजाले चाहिँ अब चरीचरनका लागि समस्या छैन रहेछ।
छैन।
अनि यो चाहिँ खुल्ला रूपमा पर परसम्म कुखुरा पुगेर चरिरहेको छन्। यहाँ चाहिँ अब सुरक्षाको हिसाबले यो चाहिँ जङ्गलका स्यालहरू, न्याउरी मुसाहरू चाहिँ आएर क्षति पुर्याउने त्यस्तो डर हुन्न
छैन, अहिलेसम्म देखेको छैन। यहाँ न्याउरी मुसा चाहिँ आइरहेको छ। न्याउरी मुसाले ठुल्ठुलो यिनीहरूलाई चाहिँ केही गर्दो रहेछ। अनि स्यालहरू चाहिँ अहिलेसम्म छैन। स्यालहरू नआएको हुनाले कुखुराहरू चाहिँ अहिलेसम्म छ। अब अलिक परसम्म यी कुखुराहरू नै पुग्दैनन्।
हो?
कुखुरा यो हाम्रो तारबारसम्मै कुखुराहरू पुग्दैनन् कि कुखुराहरू नपुग्ने भएको हुनाले नै त्यहाँसम्म होला।
ए,
तर यहाँ वरिपरि स्याल देखिँदैन, तल गाउँहरूमा चाहिँ स्यालहरू आइराखेको हुन्छ। उनीहरू त्यहाँ तलबाट सायद उनीहरूलाई खानेकुरा त्यतै पुगेको हुनाले त नआएको होला होइन। अनि यता चाहिँ अहिलेसम्म स्याल आएको छैन।
अब यो लोकल कुखुरा पाल्नु पनि सामान्य कुरा चाहिँ छैन। अब यसो हिँड्दै अगाडितिर हिँड्दै जाऊँ न। यहाँ चाहिँ यो लोकल कुखुरा पाल्नलाई सामान्य छैन। अब विभिन्न खालका रोगहरूको जोखिम पनि त्यत्तिकै मात्रामा सुनिन्छ कि फोहोरै रित्तिएको पनि थुप्रै उदाहरणहरू छन्।
हो छ। हो
यहाँ चाहिँ त्यस्तो जोखिमहरू अहिलेसम्म त्यस्तो महसुस गर्नु भएको छ, अनुभव छ?
होइन, कुखुराहरूलाई चिसोबाट चाहिँ जोगाउनु पर्दो रहेछ है। यहाँ बढी चिसो भयो भने चाहिँ कुखुराहरू चाहिँ मर्ने, अनि त्योसँगै कुखुराहरू झोक्राउन थाल्यो भने चाहिँ अर्को समस्या हुँदो रहेछ। चिसोको कारणले झोक्राउने हुँदो रहेछ, जुका पनि हुँदो रहेछ। त्यो बाहिरबाट हामीले दानाहरू, त्यो सानो चल्लाहरूलाई हामीले त्यो ब्रोइलर कुखुराको दाना खुवाउँछौँ जो अलिक ठुलो नहुँदासम्म होइन। अनि अलिक ठुलो नहुँदा चाहिँ ब्रोइलर कुखुराको दाना खुवाउँछौँ। अनि त्यो दाना खुवाइसकेपछि त्यो बेलामा चाहिँ हामीले उनीहरूलाई बेला बेलामा चाहिँ त्यो जुकाको औषधि खुवाउनुपर्छ।
यो कुखुरा चाहिँ अहिले धेरै युवाहरू रोजगारी अब नेपालमा छैन भनेर पनि भनिरहनु भएको छ। थोरै लगानीमा पनि कुखुराको चाहिँ व्यापार व्यावसायिक रूपमा पाल्न सकिने सम्भावना रहेछ।
छ, राम्रो छ। हो हो।
सबभन्दा चाहिँ यो व्यवसाय सुरु गर्ने हो भने सबभन्दा चाहिँ ध्यान दिनुपर्ने कुराहरू 1 2 3 गर्दाखेरि सबभन्दा के रहेछ?
अब कुखुरा व्यवसाय गर्नको लागि सबभन्दा पहिलो कुरो त्यो कुन खालको कुखुराहरू पाल्ने हो भन्ने कुरामा ध्यान दिनु पऱ्यो। बजारको अभाव छैन, चितवनको हकमा बजारको अभाव छैन। र त्यो कुखुरा कुन जातिको हो र, अनि कुन जातिको हो र अब ब्रोइलरकै अब यो लोकलको कुखुराहरू हेर्ने हो भने लोकल कुखुराको लागि भने आफैले सकेसम्म चल्ला उत्पादन गर्न सक्यो भने चाहिँ हुँदो रहेछ।
यसो
फेरि अर्को ठाउँबाट, अर्को गाउँ अर्को ठाउँबाट यहाँ लिएर आइयो भने, कुखुरा लिएर आइयो भने कुखुराको वेट अटोमेटिक घट्दो रहेछ।
ए
कुखुराको वेट अन्तबाट लिएर आएको कुखुराहरू यहाँ यिनीहरूको वातावरण म्याच यो नमिलेर होला होइन, उनीहरू त्यहाँ कुन वातावरण हुर्केको र यहाँ कुन वातावरण भएको हुनाले नमिलेर होला होइन। यो चाहिँ हामीले के महसुस गऱ्यौँ भने एकपटक यहाँ कुखुरा भालेहरू त सिद्धियो। अनि मैले उहाँ उसको पातलेबास जुगेटदेखि माथि है त्यो कपिलास रिसोर्ट जाने ठाउँ, त्यहाँबाट मैले एकैचोटि 5वटा भाले लिएर आएँ है।
ए
5वटा आफ्नो यहाँ छैन, साथीहरूलाई त खुवाउनु पऱ्यो, अनि खुवाएपछि त अनि त्यहाँबाट मैले त्यो लिएर आउँदाखेरि त्यहाँ लिएर आएको कुखुराको यहाँ त 3-4 दिनमा त वेट त घट्यो।
ए
एउटा कुखुरा ल्याउँदाखेरि एउटा कुखुरामा 200 ग्राम घट्यो भने त
एकैछिन तपाईँलाई यहाँ रोकेँ। यो चाहिँ जाल, यो त्यहीँ माछा पोखरी।
हो माछा मार्नको लागि हो। यहाँ यो चाहिँ माछा मार्नको लागि हो यो।
ए ओहो गजब।
यो चाहिँ यहाँ माछा माऱ्यो अनि यहीँ यत्तिकै राख्यो। यो चाहिँ अलिक ठुलो पनि छ।
यो चाहिँ यस्तो फालेर हान्ने?
हो हो हो, फालेर यस्तरी यो यसरी मैले त जान्दिनँ होइन, मैले त जान्दिनँ, तर
तिहारी जाल नि त।
होइन होइन, यो तयारी होइन, यो चाहिँ पुरै त्यो भोटेहरूले थारूहरूले चाहिँ नदीमा मार्ने खालको रहेछ।
तयारी होइन, यसरी फालेर हाल्ने जानु। हो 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 हो, मार्ने जानु हो हो, त्यही जालो यो उहाँहरूले आफैले प्रयोग गर्नुहुन्छ।
मैले बुझेँ यो कस्तो चाहिँ हामी कुखुराकै त्यो चाहिँ विषयमा त वेट घट्यो।
हो, अनि त्यो वेट अब त्यहाँबाट 1.5 किलो कुखुरा लिएर आयो, यहाँ लिएर अनि 1-2 दिन यहाँ राखेपछि त 200 ग्राम घट्यो भने त हाम्रो त घाटा हुने भयो। समस्या त्यो भयो कि। अनि कुखुरामा चाहिँ त्यो पनि ध्यान दिनु पर्दो रहेछ भन्ने कुरा हो।
यो सरस्वती यहाँ चाहिँ यो देखिएको यो संरचनामा अहिले एकदम उजाड उजाड छ, यो खाली रहेछ कि। यो चाहिँ के का लागि चाहिँ बनाउनु भएको थियो, किन यो जग्गामा?
हो यो चाहिँ मैले चाहिँ यहाँ यो चाहिँ मुख्य गरेर हामीले यहाँ तिनवटा छ, एउटा अर्को भगायो माथि, अनि यो हो।
अलि यता आउनु ल। हजुर।
अनि हामीले चाहिँ बाख्रालाई चाहिँ यहाँ प्रायोरिटी दिएर बाख्रा पाल्ने भन्ने योजना हो। हामीले 100वटा बाख्राको क्यापासिटी हो यो बाहेक 100वटा बाख्राको यो दुईवटा खोरमा, यो र त्यो माथिको खोरमा गरेर 100वटा बाख्राको क्यापासिटी हो।
ए
त्यति हाम्रो टार्गेट हो। तर काम गर्ने मान्छे नपाइँदो रहेछ, कृषि क्षेत्रमा काम गर्ने मान्छे नपाइँदो रहेछ। नपाएपछि अब 35वटा माउ त एकैचोटि मैले बेचिदिएँ यहीँ एउटा कार्यालयलाई।
जसले वडा कार्यालयले अनुदान दिने ठाउँमा उहाँहरूले हामीसँग समन्वय गर्नुभयो। अनि हामीले 35वटा माउ एकचोटि बेचेपछि त समस्या भयो, काम गर्ने मान्छे नपाएको हुनाले, काम गर्ने मान्छे लेबर काम गर्ने मान्छे नपाएर समस्या भयो।
त्यो भनेको ए मेन पावर पाइएन।
अब बाख्रा चाहिँ लिमिट 12-15वटा खसी बोकाहरू चाहिँ पाल्ने होइन, त्यो त हामीलाई आफैलाई पुग्दैन, त्यो त त्यो पाल्ने। अब यसलाई चाहिँ अलिक व्यवस्थापन गरेर अब बस्ने ठाउँहरू बनाउने भन्ने योजना हो।
भनेपछि यो अब खोर चाहिँ हुँदैन।
यो भत्किन्छ, यो भत्किन्छ। अब यो बाख्रा खोरहरू चाहिँ हुँदैन।
ए यही खोरलाई तपाईँले फार्म स्टेको रूपमा विकास गर्ने हो?
होइन, यो खोर होइन, उ त्यो यिनीहरू हो, त्यो छ त्यहाँ छ, त्यो दुइटा चाहिँ फार्म स्टेको रूपमा विकास गर्ने हो
ए त्यो त्यता। ए अहिले हामी यहाँ आउने जो चाहिँ आउँछन् यहाँ, उहाँहरूलाई बस्ने अहिले तत्काल चाहिँ छैन,
यिनीहरू। अहिले तत्काललाई चाहिँ छैन, किनकि फेरि मैले धेरै गुनासो पनि त्यही सुन्नु परेको छ। आयो जो आए पनि खोइ बस्ने ठाउँ भन्नुहुन्छ, जोसुकै साथीहरूले पनि बस्ने ठाउँ छ कि छैन भन्नुहुन्छ। अब नबनाइदिई पनि भएको छैन, बनाउँ भने लगानी पुगेन, लगानी पनि समस्या छ।
लगानी पनि त्यस्तै चाहिने रहेछ यहाँ। यो त जङ्गलै हो नि होइन?
जङ्गल हो, यो जङ्गल हो। अनि त समस्या चाहिँ त्यहीँनिर भएको हुनाले अब यसलाई चाहिँ बिस्तारै, अब यो त सिमेन्टको पोलहरू छ, अब ब्लक लगाएर बिस्तारै बिस्तारै फार्म स्टे बनाउने भन्ने कुरा हो।
आइज ओप्पो आइज, यो आउँछु भन्ने जस्तो देखाइरहेको।
आइज आइज यहाँ ल हो, यो हाम्रो यहाँको सुरक्षा गार्ड हो यहाँको।
यो तपाईँको साथी हो,
यो
त्यही भएर यो चाहिँ जहाँ जहाँ चाहिँ तपाईँ गइरहनु भएको छ, कुखुराहरूलाई पनि फेरि एकदम चराको साथीहरूले ड्युटी गरिरहेको छ।
मसँगै
मैले त्यही देखिरहेको छु कि।
हो, यो हाम्रो यहाँको सुरक्षाकर्मी हो।
के नाम राख्नु भएको छ? के नाम राख्नु भएको छ?
यसको नाम चाहिँ कोको भनेर राखेको छ। यो चाहिँ मेरो छोरीले राखेको नाम हो।
ए
अर्को कोको र लियो भन्ने चाहिँ, लियो चाहिँ एक दिनको बिरामीले चाहिँ मऱ्यो है, यसको यत्रै थियो। अनि यो चाहिँ कोको भनेर,
कोको। ए ल, कोकोले
यो चाहिँ जहाँ हामीसँगै हो, एकदम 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 हो, एकदम एकदम यस्तै यस्तै।
तपाईँको फार्मलाई चाहिँ यो कोकोले पनि राम्रै योगदान पुऱ्याइरहेको सेक्युरिटीको हिसाबले। ओहो कति खुसी भएको यो। हुन्छ, अब हामी चाहिँ अरू तपाईँको त्यो फार्महरू चाहिँ अरू चाहिँ बाख्राको फार्म पनि हेर्छौँ र अन्य सरस्वती यहाँको गतिविधिहरू अन्य पनि तपाईँको चाहिँ आज सरस्वती भिजिट गर्छौँ आज।
यो तलाहरू निकालिसकेपछि हामीले यहाँ राख्छौँ कि तलाहरू, त्यहाँबाट निकालिसकेपछि यहाँ राख्छौँ। अनि यसलाई चाहिँ हामीले
यो पनि फुल पार्न बस्यो होला।
यसको एउटा निस्केको रहेछ, यसको एउटा निस्केको छ। यहाँ चाहिँ दुईवटाको ठाउँ बस्छ।
ए दुइटा बसेर चाहिँ ठाउँमा।
दुईवटा बसेर त्यहाँ चाहिँ
ए